नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म Sarala Adhikari. न्युज अफ द day सुरु गरौं दिनभरका खबरहरूबाट। गृहमन्त्री रमेश लेखकले सरकारले विपदपछि खोज तथा उद्धार, राहत, उपचार र सडक सुचारू गर्ने काम प्राथमिकताका साथ गरिरहेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै गृहमन्त्री लेखकले असोज 11 र 12 गतेको विपदपछि सरकार तत्कालै खोज तथा उद्धारमा सक्रिय भएको बताउनु भएको हो। विभिन्न सडक मार्गमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरिएको जानकारी गराउँदै उहाँले सडक सञ्जाल मर्मतको काम पनि सबै अवरुद्ध भएका ठाउँहरूमा चलिरहेको उल्लेख गर्नुभयो। गृहमन्त्री लेखकले ललितपुरको नखुमा बाढीमा परेका सर्वसाधारणहरूलाई समयमै उद्धार गर्नका लागि सरकार पुगेको भए पनि सम्भव नभएको प्रस्ट्याउनु भएको छ। नखु बाढीमा टिनको छानामाथि बसेर गुहार मागिरहेका नागरिकहरूलाई समयमै उद्धार गर्न नसक्दा बगेको विषयमा सांसदहरूले आलोचना गरेसँगै गृहमन्त्री लेखकले त्यहाँ उद्धारका लागि सशस्त्र प्रहरी र नेपाल प्रहरी पुगेको भए पनि प्रतिकूल मौसमका कारण उद्धार सम्भव नभएको प्रष्टीकरण दिनुभयो।
अहिले हामी खोज, उद्धार र राहतकै अवस्थामा छौँ र खास गरेर हामीले चारवटा विषयलाई अत्यन्त ज्यादा प्राथमिकताका साथ हेरिराखेका छौँ र त्यसमा काम गरिराखेका छौँ। एउटा खोज तथा उद्धार, मानिसलाई खोज्ने उद्धार गर्ने काम अझै बाँकी रहेको छ। अर्को राहत, तेस्रो घाइतेहरूलाई अस्पतालमा उपचार गराउने कुरा र चौथो कुरा बाढीका कारण, यो पहिरोका कारणले देशभरिका मुख्य मार्गहरू, राजमार्गहरू, सहायक मार्गहरू, मुख्य मार्गहरू धेरै ज्यादा अवरुद्ध भएको अवस्था छ र ती राजमार्गहरूलाई खोलेर आवागमनलाई सुचारू गर्ने कुरालाई अहिले हामीले केन्द्रमा राखेर काम गरिराखेको अवस्था छ। यसमा खोज तथा उद्धारको कार्य अहिले पनि जारी छ। राहतको कार्य हामीले अगाडि बढाएका छौँ। सम्पूर्ण सरकारी अस्पतालमा घाइतेहरूको निःशुल्क उपचार भइराखेको छ। यसमा स्वास्थ्य मन्त्रालयले काम गरिराखेको छ। नेपाली सेनाबाट अल्पत्र परेका ठाउँमा खाद्यान्न एवं वीरेन्द्र सैनिक अस्पतालबाट मेडिकल डाक्टर सहितको टिम खटेको छ। खास गरेर नेपाली सेनाले अहिले यो काभ्रेको बीपी राजमार्गमा जहाँ चाहिँ त झन्डै 2 किलोमिटर बाटो पुरै पानीले चाहिँ त पखालेको जसरी नोक्सान भएको छ, 2 किलोमिटरसम्म बाटै छैन भन्ने कुरा आएको छ र त्यो ठाउँमा चाहिँ त के भने धेरै ज्यादा मानिसहरू त्यहाँ फस्नु भएको स्थिति छ।
गृहमन्त्री लेखकले विपदमा परी हालसम्म 218 जनाको मृत्यु, 143 जना घाइते र 27 जना अझै बेपत्ता भएको जानकारी गराउनुभयो। घाइतेहरूलाई सरकारी अस्पतालमा निशुल्क उपचार भइरहेको पनि उहाँले बताउनुभयो। गृहमन्त्री लेखकका अनुसार नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरी सहित स्वयंसेवकहरूले 4222 जनाको सुरक्षित उद्धार गरेका छन्। रक्षा मन्त्री मानवीर राईले विपद परेको स्थानको समयमै पहिचान गर्न नसक्दा मानवीय क्षति भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै मन्त्री राईले विपदको बेलामा नेपाली सेनाले हेलिकप्टर मार्फत उद्धार गरेको बताउनुभयो। उहाँले कतिपय अवस्थामा विपदमा परेकाहरूले आफू कुन स्थानमा छु भन्नेसम्म जानकारी राख्न नसक्दा र हेलिकप्टरलाई सही सूचना दिन नसक्दा समयमै उद्धार हुन नसकेको बताउनुभयो। रक्षा मन्त्री राईले नेपाल प्रहरी र स्थानीय जनप्रतिनिधि भएको ठाउँमा उद्धार गर्न सहज भएको तर प्रहरी र जनप्रतिनिधिको उपस्थिति नभएको ठाउँमा समन्वयको अभाव हुँदा उद्धारमा चुनौती थपिएको बताउनुभयो।
अझ सबभन्दा अप्ठ्यारो चाहिँ यो जहाँ चाहिँ सुनकोशी र यो रोसी खोला जहाँ गहिरो छ, बादल छ, त्योभित्र हेलिकप्टर तुरुन्तै जान नसक्ने। फेरि त्यहाँको मान्छेहरूले त्यहाँ जो चाहिँ विपदमा परिरहेका छन्, जो विपत्तिमा परेका मानिसहरूले पनि प्रहरी नपुगेका ठाउँहरूमा पुग्न नसकेका, त्यसपछि गएर त्यहाँको स्थानीय जनप्रतिनिधिहरूसँग कोअर्डिनेसन हुन नसक्दाखेरि कुन ठाउँमा म छु, त्यहाँ हेलिकप्टर बस्न सक्छ कि सक्दैन, सानो हेलिकप्टर कि सानो हेलिकप्टर, ठुलो हेलिकप्टर भन्ने कुरा पहिचान हुन नसक्दाखेरि कहाँ उद्धार गर्ने, हेलिकप्टर ठाउँ खोज्दै जाँदाखेरि पनि कतिपय समयहरू व्यतीत भएको। यसले गर्दाखेरि जहाँ स्थानीय तहको जनप्रतिनिधि विशेष गरी वडा अध्यक्ष सदस्यहरू र प्रहरी पुगेका ठाउँमा एकदम सजिलो भएको छ। लोकेसन ठ्याक्कै हेलिकप्टर कहाँ आउने, कतिजना मान्छे छ, कुन खालको वृद्ध छन्, बिरामी छन्, के छन्, घाइते छन्, ती कुराहरू चाहिँ हामीले स्थानीय तहहरू साँच्चै महसुस, मलाई अहिले एकदम धेरै महसुस भएको छ कि स्थानीय वडा अध्यक्षहरू, स्थानीय गाउँपालिका, स्थानीय नगरपालिकाहरूको वास्तवमा ठुलो भूमिका हुँदो रहेछ। र प्रहरी साथीहरू पुगेर जहाँ प्रहरी साथीहरू नपुग्दासम्म कुन लोकेसनमा छु, कुन गाउँपालिकाको कुन वडामा छु, कुन टोलमा छु भन्नेसम्म त्यहाँको मान्छेहरूले, त्यहाँ विपदमा परेका मान्छेहरूले पहिचान नगर्न नसक्दा पनि कतिपयको ज्यान गएका छन्।
रक्षा मन्त्री राईले नेपाली सेनाले विभिन्न स्थानमा अलपत्र परेका यात्रुहरूलाई हेलिकप्टर मार्फत उद्धार गरेको जानकारी दिनुभयो। सत्तारूढ दल नेकपा एमाले प्राकृतिक विपत्तिमा परेका नागरिकहरूको उद्धार र राहत कार्यमा जुट्न पार्टीका नेता कार्यकर्ताहरूलाई निर्देशन दिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकमा पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पीडितहरूको पुनर्स्थापना, राहतको व्यवस्था गर्न र समस्या परेका स्थानमा समाधान गर्न सरकारी तवरबाट पहल र प्रयत्न गर्न निर्देशन दिनुभएको हो। प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै एमाले सचेतक सुनिता बरालले एमालेका जनप्रतिनिधिहरूले पनि आवश्यक सहयोगमा लाग्न निर्देशन दिएको बताउनुभयो। उहाँले आम नागरिकलाई साझा रूपमा संयुक्त आह्वान गरेर डटेर विपद व्यवस्थापनमा जुट्न आग्रह गर्नुभएको बताउनुभयो। सरकारी, गैर सरकारी संस्था, नागरिक समाजलाई पनि आवश्यक सहयोग गर्न आह्वान गरेको उहाँले जानकारी दिनुभयो।
आज चाहिँ आकस्मिक रूपमा नै बस्नु पर्यो। हिजोसम्म प्रधानमन्त्री जो हाम्रो दलको नेता हुनुहुन्छ उहाँ बाहिर हुनुहुन्थ्यो र अहिले मूलत आज चाहिँ अहिले भइरहेको प्राकृतिक विपत्ति जुन चाहिँ बाढी पहिरोका कारणले भएको क्षति छ, यसकै सन्दर्भसँग जोडिएर बसेका थियौँ र सँगसँगै प्रधानमन्त्रीज्यूको संयुक्त राष्ट्र सङ्घमा भर्खरै सम्पन्न भएको भ्रमणका विषयमा पनि उहाँले जानकारी गराउनुभयो र त्योभन्दा अगाडि उहाँ भ्रमणमा जानु अगाडि सरकारले ल्याएको सङ्कल्प कार्यक्रमहरू थिए जुन चाहिँ साझा कार्यक्रमहरू, ती विषयमा पनि प्रतिबद्ध भएर अगाडि बढ्न भन्नुभएको छ। र उहाँले यो अब अहिले चाहिँ आजको बैठकबाट मूलत बाढी पीडितहरूका सन्दर्भमा पुनर्स्थापना गर्ने अनि उहाँहरूलाई राहतको व्यवस्था गर्ने, समस्या परेका ठाउँमा समाधान गर्नका लागि सरकारी तौरबाट पहल प्रयत्न गरेर हामीले एज अ जनप्रतिनिधि कहाँ कसरी सहयोग गर्न सकिन्छ भन्ने कुरामा साझा रूपमा संयुक्त सबैलाई आह्वान गर्दै डटेर अगाडि बढ्ने, यसमा नेकपा एमालेका तर्फबाट र एमाले दलका तर्फबाट सम्पूर्ण सामाजिक सङ्घ संस्थाहरू, नागरिक समाजलाई र सरकारी गैर सरकारी संस्थाहरूलाई पनि अनुरोध गर्ने र सरकारी संयन्त्रहरूको अधिकतम उपयोग गर्नका लागि जनप्रतिनिधिहरू सचेततापूर्वक लाग्ने कुराको पनि उहाँले निर्देशन गर्नुभएको छ भने नेकपा एमाले दलमा आबद्ध हुनुभएका सांसदहरूको आधा महिनाको पारिश्रमिक चाहिँ राहत कोषमा जम्मा गर्नका लागि पनि हामीले निर्देशन गरेका छौँ। त्यो आज नै हामीले संसदको महासचिवलाई जानकारी गराउँछौँ र यो सँगसँगै अरू हामीले भएका क्षतिहरूलाई सङ्कलन गरेर आज चाहिँ 4 बजे पत्रकार सम्मेलन मार्फत सरकारका तर्फबाट सार्वजनिक भएका विषयहरूलाई ओनरसिप लिँदै हामीले जनप्रतिनिधिको भूमिकालाई अब्बलतापूर्वक सम्पन्न गर्नका लागि डटेर लाग्न सबैलाई निर्देशन गर्नुभएको छ।
सचेतक बरालले एमाले सांसदहरूले आधा महिनाको पारिश्रमिक राहत कोषमा जम्मा गर्ने निर्णय बैठकले गरेको पनि बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बल्खुमा बाढी पीडितहरूसँग अन्तर्क्रिया गर्नुभएको छ। अध्यक्ष प्रचण्डले त्यस क्षेत्रको स्थलगत अवलोकन, पीडित जनतालाई सम्बोधन गर्नुका साथै त्यहाँ गर्नुपर्ने आवश्यक सहयोगका लागि पहल लिने प्रतिबद्धता जनाउनु भएको छ। असोज 10 देखि 12 गतेसम्म परेको अविरल वर्षापछि आएको बाढी पहिरो र डुबानबाट ठूलो क्षति भएसँगै अध्यक्ष प्रचण्ड उपत्यकाको बाढी प्रभावित क्षेत्रको स्थलगत अवलोकनका लागि पुग्नु भएको हो। विपद व्यवस्थापन प्रयोजनका लागि गठन भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको भूमिका प्रभावकारी बन्न नसकेको भन्दै आलोचना भइरहेका बेला विपद विज्ञले पनि सरकारी निकायबीच समन्वय हुन नसकेको टिप्पणी गरेका छन्। इन्जिनियरिङ अध्ययन संस्थान विपद अध्ययन केन्द्रका निर्देशक डाक्टर बसन्तराज अधिकारीले वैज्ञानिक आधार बिनाका सरकारका नीति र अन्तर्निकाय समन्वय अभावका कारण विपदजन्य घटनाबाट ठूलो हानि नोक्सानी बेहोर्नु परेको बताउनुभयो। उहाँले कुनै पनि प्राकृतिक प्रकोप अथवा विपदलाई रोक्न नसकिने भए पनि प्रभावकारी पूर्व तयारी र विपद प्रतिकार्यबाट हानि नोक्सानीलाई कम गर्न सकिने बताउनुभयो। तर त्यसका लागि अन्तर सरकारी निकायबीच आवश्यक समन्वय हुनुपर्ने उहाँको तर्क थियो।
अन्तर निकाय बीचको समन्वय भएन विपद व्यवस्थापनमा भनेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण बन्यो। त्यसको काम नै के हो त भन्दाखेरि विश्वविद्यालय, सङ्घ संस्थाहरू, आफ्ना चाहिँ राष्ट्रमा भएका सरकार, नेपाल सरकार अन्तर्गत भएका निकायहरूलाई समन्वय गरेर बृहत्तर विपद व्यवस्थापनको जोखिम न्यूनीकरण गर्ने हो अथवा व्यवस्थापन गर्ने हो। तर हजुरले भने जस्तो ठ्याक्कै एक अर्का निकायबीचको चाहिँ समन्वय नभएको देखिन्छ। अब रिसर्चको कुरामा, अध्ययनको कुरामा आउँ। हामीले अहिलेसम्म के भनिरहेछौँ त भन्दाखेरि science based decision making process अथवा चाहिँ evidence based decision making process हुनुपर्छ, तथ्यगत आधारमा नीति बन्नुपर्छ भनेर चाहिँ हामीले जहिले पनि एडभोकेट गरिरहेछौँ। समस्या कहाँनिर भइरहेछ त भन्दाखेरि विश्वविद्यालयमा अध्ययन हुन्छ, अध्यापन हुन्छ। जस्तै म विश्वविद्यालयमा काम गर्छु, हामीले विद्यार्थीहरूलाई आफै पनि अध्ययन अनुसन्धानमा संलग्न छौँ, तर ती तथ्यहरूलाई राज्यले नीति निर्माणको क्रममा चाहिँ लागू गरेको देखिँदैन।
उहाँले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी ऐन बन्नु र छुट्टै निकाय गठन हुनु कोसेढुङ्गा साबित भएको उल्लेख गर्नुभयो। उहाँले पछिल्ला दिनहरूमा सबै विपदका घटनालाई जलवायुजन्य घटना भनेर हल्ला टिप्पणी हुने गरेको उल्लेख गर्दै पर्याप्त तथ्य बिना सबै कुराहरू जलवायु परिवर्तनका कारण भएका हुन नसक्ने भएका हुन् भन्ने भाष्य निर्माण गर्नु सही नहुने तर्क गर्नुभयो। नक्खु खोलामा आएको भीषण बाढीबाट प्रभावित पीडितहरू जीवन गुजाराको पीडाले छटपटाउँदा पनि सरकारले नहेरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। ललितपुर महानगरपालिकाभित्र पर्ने सो क्षेत्रमा महानगरपालिकाले समेत कुनै वास्ता नगरेको उनीहरूको गुनासो छ। आफन्त कहाँ गाँस र बाँसको सहारा लिन बाध्य भएका उनीहरूले तत्काल अस्थायी आवास र खाना लगायतका राहतको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। अस्थायी टहराभित्र कुखुरा पालन गर्दै आएका एक पीडितले आफ्नो करिब 20-25 लाख बराबरको क्षति हुँदा पनि सरकारले कुनै वास्ता नगरेको गुनासो गरे। उनले तत्काल आफूहरूलाई क्षतिपूर्ति सहित राहतको व्यवस्था गर्न सरकारसँग माग गरे।
जिउँदै बगायो, कोही मरेर थिचेको यहाँ अझै निकाल्न सकेको छैन, त्यो तल थिचेको मरेकोहरू अनि त्यो अझै बाँकी नै छ, त्यहाँ निकाल्न सकेको छैन। अनि मेरो भाँडाकुँडा लत्ता कपडाहरू सबै गर्दाखेरि 20 देखि 25 लाख रुपियाँ चाहिँ मेरो डुबाइदियो। पैसा त्यति धेरै त थिएन होइन, 2-4 हजार त सबैको पासमा भइहाल्छ। त्यति 2-4 हजारलाई पासमा भएको पासमा बुढीको जति गहना लगायो त्यति मात्रै हो। अरू त्यो हाम्रो हुन्छ नि हाम्रो जातीय सुनुवारको त्यो 4 आने 8 आने गहनी त्यो सबै त्यो झम्के फुली सबै त्यो सबै खाइदियो भनौँ न, बगाइदियो। कोही डुबायो होला, अब कहिले निकाल्ने त्यो निकाल्न पनि निकाले पनि काम छैन। अब त्यो बाढी 1 बजे आएको हो, मेरो यो एरियामा बसेको। हामी 1 बजे नै रातको 1 बजे। अनि त्यसपछि हामी चाहिँ भागेर यो माथितिर बस्यौँ रातभरि जागरण नै। अहिलेको लागि चाहिँ हामी आफन्तकोमा बाँडफाँड गरेर बसेका छौँ। बच्चाहरू कोही त तल उसको मामाको घरमा, हामी चाहिँ दुई बुढाबुढी चाहिँ माथि बहिनीको घरमा बसेका छौँ। नेपाल सरकारको नि अहिले नै उही मगाउँदैछ, के गर्छ र अब सबैले थाहा भएकै कुरो, नत्र आज गभर्मेन्ट भनेको त एउटा माउ होइन जनताको, उसले त हामीलाई त राहत दिनु पर्यो होइन, वासस्थान गर्नु पर्यो।
बाढीले घरबास उठाएपछि आफूहरू अर्काको घरमा शरण लिएर बस्न बाध्य भएको एक वृद्धले बताएका छन्। उनले सरकारले यस्तो विपदमा पनि कुनै सहयोग नगरेको भन्दै आक्रोश व्यक्त गरे।
म त हेर्नुहोस् है, ऊ त्यो माथि घरमा, ऊ त्यो माथि घरमा हामी होइन, मेरो छोरा पनि छ एकजना, हामी तिनजना छौँ होइन। अनि माथि घरमा ऊ त्यहाँ कोठाले एउटा कोठा दिनुभयो होइन, त्यहाँ गएर बसेका छौँ। ल नबिजेको सामान त्यहाँ राख्यौँ, अनि त्यहीँ गएर बसिरहेका छौँ। छैन छैन, यहाँ बस्नु छैन, अवस्था छैन। यहाँभित्र त घरभित्र त तपाईँको होइन, यो अहिले नि मान्छेहरू हिलो मिर्काएर भाँडा मानिरहेका छन् होइन, सबै भिजिया छ भने तपाईँको पानीले मात्रै भिजिया होइन, लेदो क्या लेदो लेदो गरेर यो त खाल्टो यो त तपाईँको खाल्टो थियो होइन, यो अहिले त सबै पुर्दियो क्या, खाल्टो थियो यो है, अहिले बाढी ल्याएर सट्टै पुर्दियो यहाँ। अब 3 फिट 3 फिट गहिरो थियो, अब सबै टाल्दियो क्या। अब कसलाई चाहिँ के भन्ने र अब है, अब हामीलाई त आएर हामीलाई सहयोग गरिदियो हुन्थ्यो कि, हाम्रो घरमा हिलो सिलो सोरेर होइन, हाम्रो सामान पखालेर हामी घरभित्र बस्नु पाए हुन्थ्यो। अब त्यो गरिदिने मान्छे कोही छैन।
ललितपुरमा अविरल वर्षासँगै नखु खोलामा भीषण बाढीले खोला किनारमा अस्थायी टहरा बनाएर ग्रिल व्यवसाय, होटल व्यवसाय, बङ्गुर पालन, कुखुरा पालन लगायतका पेसा गर्दै आएकाहरूको उठीबास भएको छ। बाढीले बगाएर 2 जनाको भने ज्यान गएको छ। विश्व दृष्टि दिवसका अवसरमा हेटौँडामा बालबालिकाको निशुल्क आँखा परीक्षण शिविर सुरु भएको छ। हेटौँडा सामुदायिक आँखा अस्पतालले मंगलबारबाट सप्ताहव्यापी आँखा परीक्षण शिविर सुरु गरेको हो। हेटौँडा सामुदायिक आँखा अस्पतालका व्यवस्थापक सुधीर श्रेष्ठका अनुसार सप्ताहव्यापी कार्यक्रम अन्तर्गत हेटौँडाका मन्टेश्वरी र बाल आश्रमहरूमा रहेका बालबालिकाका आँखा जाँच गरिनेछ। जस अन्तर्गत मंगलबार हेटौँडा 4 स्थित लिटिल बडी प्री स्कुल र हेटौँडा मन्टेश्वरीका बालबालिकाहरूको आँखा जाँच गरिएको व्यवस्थापक श्रेष्ठले बताउनुभयो। उहाँले दुवै मन्टेश्वरीमा गरी 209 जना बालबालिका र आँखा अस्पतालमै आएका 20 जना बालबालिकाको पनि आँखा जाँच गरिएको बताउनुभयो। आँखा जाँच गर्दा जटिल समस्या भने नदेखिएको उहाँले बताउनुभयो। सप्ताहव्यापी कार्यक्रम अन्तर्गत हेटौँडा 4 स्थित अटिजम केयर स्कुलमा 25 जना, किड्स गार्डन मन्टेश्वरीमा 120 जना, हेटौँडा 5 स्थित पहिलो पाइलामा 65 जना, असोज 20 गते हेटौँडा 11 स्थित मामा घरमा 20 जना र सोही वडा स्थित बाल सुधार गृहमा 70 जना बालबालिकाको आँखा परीक्षण गर्ने तालिका छ। कार्यक्रम समापनको दिन आँखा स्वास्थ्य सम्बन्धी जनचेतना जगाउने उद्देश्यले अस्पतालमा आउने बालबालिकाहरूबीच चित्रकला प्रतियोगिता पनि आयोजना गर्ने बताइएको छ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।